चाहिँ हाम्रो सबैको यो चाहिँ अहिले एकदमै महत्त्वपूर्ण धरानको चाहिँ सबैतिर यही गर्नुपर्छ भन्ने एउटा चाहिँ सबैलाई अनुरोध गर्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ।
यता पछाडि त्यता त आउँदैन।
यो चाहिँ हाम्रो ओलम्पिकमा आधारित छ अहिले।
ज्यू।
यसलाई चाहिँ अब अहिले हजुरको यो धरान मेयर ओलम्पिकलाई पनि हामीले सम्बोधन गरिरहेको छौँ अहिले। त्यही अनुसारको चाहिँ अर्को चाहिँ हजुरको यो चाहिँ धरान स्पोर्ट्सको हाम्रो यो टिमको तर्फबाट मेरो साथीलाई यता आउनु सबै साथीहरू
ए ल। हस्।
उता उता जानुभयो।
मिलाएर खिचिदिनुहोस् न साथीहरूलाई। अब हामी 5 मिनट तपाईँको टाइम धेरै लिन्न, 5 मिनट यहाँ सानो हामीले चाहिँ एउटा सम्बोधन छ हजुरलाई, बस्नु साथीहरू।
ल हजुर।
थोरै हजुरलाई पहिले पनि मैले ज्ञापन पत्र बुझाएको म यहाँलाई स्मरण गराउन चाहन्छु। अहिले हामीले चाहिँ अब धरानको समग्र एउटा खेलकुदलाई चाहिँ परिकल्पना गरेर चाहिँ हामीले अलिकति यो चाहिँ केही पहिले पनि मैले स्मरण गराउन चाहेँ। खेलकुद क्षेत्रमा धरान युवाहरूको बढ्दो रुचि आकर्षण भएर मात्र नभई प्राय सबैजसो खेलका खेलाडीहरू उत्पादन हुनु र विभिन्न खेलको विकास सँगसँगै आवश्यक विभिन्न अन्तर्राष्ट्रिय मापदण्डका भौतिक पूर्वाधारहरू समेतको विकास हुँदै जानुले पनि धरानलाई स्वदेश तथा विदेशमा खेलकुदको सहरको रूपमा पनि चिन्ने गरिन्छ। धरान विगतदेखि नै दक्ष र योग्य खेलाडीहरू अर्थात् राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू उत्पादन गर्ने उर्वर भूमिको रूपमा विकास हुँदै आएको छ। धरानका खेलाडीहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय पदकहरू निरन्तर प्राप्त गर्दै आएका छन्, जसबाट धरानको मात्र नभई सिङ्गो मुलुककै शिरलाई उच्च बनाएको छ। आजसम्म राज्य पक्षको केही सहयोग र खेलप्रेमीहरूको अतुलनीय योगदानका कारण धरानमा खेलकुदको विकास र विस्तार तथा भौतिक पूर्वाधारहरूको निर्माण हुँदै आएको छ। अन्त खेलकुदलाई धरान सरकारको मूल प्रवाहमा समेट्दै सबै खेलको समान ढङ्गले विकास गर्ने र खेल र खेलाडीलाई व्यावसायिकीकरण गरी दिगो विकास गर्न आवश्यक खेलकुद सम्बन्धी नीति तथा कार्यक्रम निर्माण गर्न र आवश्यक बजेटको व्यवस्थापन गर्न अनुरोध गर्दै धरान उपमहानगरपालिका खेलकुद क्षेत्र तपसिल बमोजिम खेलकुद नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु। धरान एकमा धरानलाई खेलकुदको सहरको रूपमा धरान उपमहानगरपालिकाद्वारा घोषणा गरिनुपर्ने र यसलाई विधिवत रूपमा सञ्चालन गर्ने सबै खेल विधालाई सम्बोधन हुने गरी समावेशी विधान बनाउने। आजको 21औं शताब्दीमा स्पोर्ट्स is बिजनेसको लक्ष्य लिई समग्र खेलकुदको विकास तथा खेलाडी र खेलकर्मीको जीवनयापनलाई सहज र सरल बनाउने व्यावसायिकरणलाई जोड दिने, खेल सङ्घको सक्रियतामा पदक जित्न सक्ने सम्भावित खेलकुदलाई पहिचान गरी प्राथमिकताका साथ प्रशिक्षक एवं प्रशिक्षण र प्रतियोगिताको व्यवस्था गर्नुपर्ने। धरानलाई खेलकुद क्षेत्रबाट राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनाउने व्यक्तित्वहरूको अभिलेख सहितको स्पोर्ट्स पार्क बनाउनु पर्ने, सबै चाहिँ स्पोर्ट्स एकाडेमी सञ्चालन गर्नुपर्ने, विगत विधागत सम्पूर्ण विधागत उत्कृष्ट वर्ष खेलाडी महिला पुरुष र साथै धरानमा चाहिँ विशेष योगदान गर्नुहुने चाहिँ त्यस्तो विशेष व्यक्तित्वलाई धरान चाहिँ स्पोर्ट्स लाइफ एचिभमेन्टबाट सम्मानित गर्नुपर्ने। खेलकुद क्षेत्रलाई नगरपालिकाको चाहिँ अभिन्न अङ्गको रूपमा स्थापित गरी नगरपालिकाको अभिन्न चाहिँ रूपमा स्थापित गरी समग्र खेलकुदको विकासको निमित्त समावेशी बजेट विनियोजन र कार्यान्वयन गर्नका लागि अनुगमन समेत गर्न पर्ने। हाल धरान उपमहानगरपालिकाको स्वामित्वमा रहेको जिल्ला खेलकुद विकास समिति, स्कुल, कलेज, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, सङ्घका सङ्घ संस्था तथा क्लबहरूको स्वामित्वमा रहेको खेलकुदका पुराना भौतिक पूर्वाधार संरचनाहरूलाई मर्मत स्तर उन्नति गर्ने, सम्बन्धित खेल सङ्घ तथा संस्थाहरूसँग छलफल गरी ठोस कार्य आयोजनाका साथ भौतिक संरचनाको स्तर उन्नति गर्नुपर्ने, नयाँ भौतिक पूर्वाधार संरचना निर्माण गर्न धरान उपमहानगरपालिकाबाट आवश्यक बजेट विनियोजन गर्नुका साथै भौतिक संरचना निर्माण प्रस्ताव प्रदेश सरकार र सङ्घीय सरकार समक्ष पेश गर्नुपर्ने र साथै वैदेशिक सहयोग प्राप्त गर्न सक्ने दाताहरूसँग सहकार्य एवं सहयोगको लागि पहलकदमी गर्नुपर्ने। लामो समयदेखिको स्वयंसेवक प्रशिक्षकको रूपमा रहेका सम्पूर्ण प्रशिक्षार्थीहरूलाई उनीहरूको निरन्तरता, क्षमता र योगदानको मूल्याङ्कन गरी उपमहानगरपालिकाको करार प्रशिक्षक नियुक्ति गर्ने, प्रशिक्षक नियुक्तिका लागि सम्बन्धित निकायहरूमा पहल कदमी गर्नुपर्ने। विगत लामो समयदेखिको सञ्चालित राष्ट्रिय अन्तर्राष्ट्रिय प्रदेश जिल्ला तथा स्थानीय प्रतियोगिताहरू जस्तै बुढोसुर्पा अन्तर्राष्ट्रिय गोल्ड कप, BP अन्तर्राष्ट्रिय मेमोरियल अन्तर्राष्ट्रिय कराटे प्रतियोगिता, होराइजन बास्केटबल प्रतियोगिता, क्षेत्र नम्बर 1 स्तरीय ब्याडमिन्टन प्रतियोगिता, गोधुली कप, तरुण बक्सिङ प्रतियोगिता, धरान ओपन चाहिँ ब्याडमिन्टन च्याम्पियनसिप, बुढोसुर्पा बडी बिल्डिङ राष्ट्रिय प्रतियोगिता, राष्ट्रिय जुनियर टेबल टेनिस प्रतियोगिता, सूर्य गोल्फ मेयर कप, खुला साइक्लिङ प्रतियोगिता, जिल्ला स्तरीय महिला तथा पुरुष बास्केटबल प्रतियोगिता, जुडो गुराँस प्रतियोगिता, प्रदेश स्तरीय टेबल टेनिस प्रतियोगिता, मिस्टर धरान शारीरिक सुगठन प्रतियोगिता, उसु प्रदेश प्रतियोगिता, भलिबल प्रतियोगिता, सबै भेटरान्स चाहिँ र फुटसल प्रतियोगिता, साथै दन्तकाली महिला गोल्ड कप प्रतियोगिता र यो चाहिँ नगरपालिकाले शुभारम्भ गरेको चाहिँ यो चाहिँ धरान मेयर चाहिँ स्कुल ओलम्पिक चाहिँ र चाहिँ यो चाहिँ कलेजसम्मको पनि अहिले हामीले प्रतियोगितालाई पनि जोड दिएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हामीले चाहिँ अनुरोध गरेका छौँ। र चाहिँ यी सम्पूर्ण चाहिँ धरान उपमहानगरपालिकाभित्र कुनै पनि खेल प्रतियोगिता सम्पन्न गर्दा आवश्यक प्राविधिक अनुमति प्राप्त निर्णायक तथा प्रशिक्षकलाई मात्र परिचालन गरी खेलकुदलाई मर्यादित व्यावसायिक एवं रोजगारीको अवसर सिर्जना गर्नुपर्ने भनेर चाहिँ हामीले फेरि हजुरलाई फेरि यो चाहिँ पहिले पनि हामीले यहाँ चाहिँ ज्ञापन पत्र बुझाएका थियौँ। यसपालि चाहिँ यो विषयलाई लिएर हजुरले चाहिँ हामीलाई सिङ्गो धरानमा रहेको चाहिँ 32वटा खेललाई चाहिँ हजुरले चाहिँ बोलाएर चाहिँ हामीले चाहिँ एक दिने एउटा चाहिँ कार्यगोष्ठी आयोजना गरेर चाहिँ बजेटलाई कसरी चाहिँ सही ढङ्गले सदुपयोग गर्ने, कसरी चाहिँ थप यो वर्षको हाम्रो चाहिँ तपाईँहरूको तयारीले चाहिँ अर्को वर्ष चाहिँ हामीले यति चाहिँ खेलकुदमा चाहिँ हामीले परिणाममुखी काम गर्न सकियो र यति खेलाडी उत्पादन गर्न सकियो भन्ने कुरामा पनि हजुरको चाहिँ एउटा चाहिँ यो सिङ्गो नगरपालिकाको भूमिका र हामी सम्पूर्ण धरान खेलकुद मञ्चको भूमिका जोडेर जानुपर्छ भन्ने अपेक्षाका साथ हामी आएका छौँ। र हजुरलाई खुसीको कुरा के जनाउन चाहन्छु भने अस्ति हामीले यो तपाईँको चाहिँ यो चाहिँ जुन चाहिँ वर्ष खेलाडी हामीले चाहिँ कार्यक्रम गऱ्यौँ, यसमा तपाईँको हामीले त तपाईँको त अहिले यहाँ त कस्ता कस्ता अन्तर्राष्ट्रिय खेलाडी रहेछन् भन्दा चाहिँ गुराँसबाट खेल्ने तपाईँको चाहिँ साफ च्याम्पियनसिप गोल्ड मेडल रहेछ। हेर्नुहोस्, आज उसले चाहिँ फर्स्ट पुरस्कार पायो तपाईँको चाहिँ। अर्को चाहिँ हाम्रो चाहिँ महिलामा को को थियो हाम्रो होइन, जुडोबाट महिलामा जुडोले पाएको होइन, पुरुषमा कसले पाएको?
Table tennis.
यो टेबल टेनिस। टेबल टेनिसको फेरि हाम्रो यहाँ तपाईँको चाहिँ अस्ति भर्खर तपाईँको चाहिँ अस्ति इन्डियामा गएर खेलेर तपाईँको चाहिँ के लिएको जिता ब्रोन्ज बनाएर ल्याएको।
श्रीलङ्कामा खेलेर ब्रोन्ज मेडल ल्यायो जुनियर राष्ट्रिय।
तपाईँ दक्षिण एसियाली मेडल ल्याउने खेलाडीहरू हामीसँग रहेछ हेर्नुहोस्। तर हामीले उनीहरूलाई यहाँ तपाईँको एउटा मेडलसम्म तिमीहरूले राम्रो खेलिरहेको छौ भनेर वर्ष खेलाडीहरूसम्म घोषणा गर्न सकेको थिएन। र यसपालि हामीले त्यो चाहिँ परम्परा रूपमा यसलाई सुरुमा हामीले सुरु गऱ्यौँ। अब यो चाहिँ कम्तीमा पनि नगरपालिकाको एउटा चाहिँ औपचारिक अफिसियल कार्यक्रम बन्न सकोस् न। यो त हामीले तिथिमिति तयारी गरेर चाहिँ जाने हो नि त, हामी नरौँ, तर हामीले बनाएको तिथिमिति त भोलि हाम्रो सन्ततिहरूले त्यसलाई चाहिँ अनुसरण गरेर जान्छ नि त। त्यतिखेर हामीलाई पनि सम्झिने मौका पाइन्छ होइन। त्यसको लागि पनि अलिकति एकताली चाहिँ मेयर साहबसँग उहिले टाइम हुन्छ हामीलाई हजुरले चाहिँ अब बजेटको बेला पनि आयो, त्यसले गर्दाखेरि पनि त्यो बजेट बस्नुभन्दा अगाडि चाहिँ हामी सम्पूर्ण खेलसँग बसेर चाहिँ हजुरको शिक्षा तथा खेलकुद शाखा पनि छ, अब हजुरले त्यो डाइरेक्सन गरेर चाहिँ एकताली बसेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हामी तपाईँलाई अनुरोध गर्न आइरहेको छौँ।
ठिकै छ, हुन्छ, ठिक छ। के अरे
यसमा केही सम्बन्ध हजुरको केही सम्बन्ध गरिदिनु हामीलाई
ठिक छ। के अरे धन्यवाद छ हाम्रो किशोर दाई लगायत सबैजना हाम्रो सर म्यामहरू। अब यो खेलकुदको विषयमा यहाँहरूले जुन कुराहरू अहिले लेखेर पनि स्मरण गराउनु भएको छ, यो विषय अत्यन्तै महत्त्वपूर्ण छ। हामीले धरानलाई खेलकुदको सहर बनाउने कोसिस गरिराखेको त छौँ, तर नगरपालिकाले भन्दा पनि अब खेलाडी आफैले नै विशेष गरी धेरै योगदान यहाँहरूले दिइराख्नु भएको छ होइन। अब हामीले त्यस्तो खास अब राम्रो खेल मैदान बनाउनु नसक्नेदेखि लिएर होइन, अब त्यो यसपालि त्यो के अरे नाइटमा पनि खेलाउने भनेर लाइटहरू पनि माग्नु त मागेका छौँ, अब के हुने हो होइन भन्ने कुरा छ।
फ्लडलाइट।
यी यावत दुःखहरू हुँदाहुँदै पनि यहाँहरूले चाहिँ नि अब खेलकुदलाई एउटा आफ्नो व्यक्तिगत परिचय पनि हो, साथै नगरको परिचयको लागि पनि यहाँहरूले खेलिराख्नु भएको छ। खेलाडी आफ्नो लागि भन्दा पनि आफ्नो ठाउँ र देशकै लागि खेल्छ भन्ने मलाई चाहिँ लाग्छ होइन। त्यसले गर्दाखेरि यहाँहरूले दिनुभएको योगदान जुन छ यो त अब अतुलनीय नै छ होइन। कुनै तुलना गर्नु सक्ने, यसको मूल्याङ्कन यति हो भनेर भन्न सक्ने स्थिति नै छैन।
र यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु र बधाई पनि छ। अब यो जुन वर्ष खेलाडी घोषणा गर्ने भन्ने कुराहरूलाई चाहिँ नि हामीले एउटा एक्टिभिटिजमा राखौँ, रेड बुलको एक्टिभिटिजमा राख्न सकिन्छ होला। त्यो त्यत्रो ठुलो भारी त हो जस्तो लाग्दैन मलाई त्यो, होइन। र त्यसलाई कसरी म्यानेज गर्ने, how to manage भन्ने कुरामा हो। अब यो जुन अब 32वटा विधा भन्दै हुनुहुन्थ्यो अघि, ती 32वटा विधाहरू के के विधा हुन्, होइन, ती विधालाई हामीले चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ। अब स्रोत थोरै, आवश्यकता धेरै, हाम्रो देशको मात्रै नभएर संसारकै यो पिर यही छ, होइन। अब हामी फेरि लेभल लेभलको हुँदो रहेछ। अब हामी सानसानो कुराहरूमा लडिरहेको हुन्छौँ, कोही चाहिँ अब न्युक्लियर वेपन बनाउने, लडाइँ गर्ने, होइन भन्ने किसिमले अरू देशले चाहिँ त्यसरी सोचिरहेको हुँदो रहेछ है। अब हामी चाहिँ अब सानै सानै हाम्रो अर्थतन्त्र, सानै कुरा सोचिरहेको हुन्छौँ। त्यसले गर्दाखेरि पैसाले त कसैले पनि कसैलाई पनि पुगेको चाहिँ छैन। तर पनि it's matter of management, होइन, तपाईँको चाहिँ नि व्यवस्थापनको विषय हो जस्तो लाग्छ। र त्यो व्यवस्थापनको विषयमा अब भने जति त दिन के सकिन्थ्यो र, होइन, चाहिने थुप्रो हुन्छ। भने जति दिन नसके पनि थोरै थोरै भए पनि दिनुपर्छ भन्ने कुरामा म पनि दुई मत छैन त्यो चाहिँ। त्यसो भएको कारणले गर्दाखेरि हुन्छ त्यो एउटा बैठक बसौँ, होइन, एउटा बैठक बसौँ अनि कुरा गरौँ न, होइन, बैठक बसौँ। म हाम्रो गणेशजीलाई पनि भन्छु के अरे, होइन, एउटा बैठक राखौँ अनि त्यस पछाडि हामीले
गणेशजीलाई सेटअप गरिदिनु।
एउटा उ गरेर डेट
निकालेर
निकालेर
दुईवटा
त्यसो गरौँ न, त्यसो गरौँ न।
तयारी गरिरहेको छु।
के हो, हुन्छ, एकचोटि त्यो रहेछ कि एकचोटि माथि नै गएर तपाईँहरूले नै फिक्स गर्नु, म त एभाइलेबल छँदैछु, तर छलफल गर्दा चाहिँ यही गर्नुपर्छ।
हजुरलाई म त्यहाँ यसो फोन पनि गर्नु आउँछु नि त्यसो भए।
ल ल, हस्, म बिजी छु है।
ल हस्, thank you very much.
हस्, हुन्छ हुन्छ,
ल हस्, सँगै काम गर्नुपर्छ नि त अब त।
हस्, हुन्छ हुन्छ, ठिकै छ त।
ल पत्रकार साथीलाई पनि thank you very much.